सम्मान गरिदिनु हुन हाम्रो अध्यक्ष प्रेमबहादुर गुरुङ साहबलाई विनम्र अनुरोध। एकदमै राम्रो नृत्य प्रस्तुत गरेर हाम्रो दर्शक र हामी सबैलाई मन्त्रमुग्ध बनाउन सफल नानी सुबदार भीमसेन गुरुङ साहबको एकमात्र सुपुत्री किरण गुरुङज्यूलाई पनि सम्मान गरिदिनु हुन र स्टेजमा आइदिनु हुन म सबैलाई अनुरोध गर्दछु।
Hello everyone, welcome back to my YouTube channel. It's me Shanti. आज पनि न्यू भिडियोको साथ म उपस्थित भइसकेको छु। अनि आज चाहिँ म ठ्याक्कै बेगनासमा आइपुगेको छु। अनि आज 11GR भुपु परिवारको चाहिँ बेगनासमा पार्टी छ, बेगनास एको पार्क रिसोर्टमा पार्टी छ। त्यही भएर चाहिँ हामी सबैजना आइपुगेका छौँ भर्खरै। अनि जाँदैछौँ बेगनास रिसोर्टमा। त्यही हो, आज चाहिँ कस्तो हुन्छ थाहा छैन, वहाँ गएपछि थाहा हुन्छ। हेर्दै गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सेयर गर्नुहोला, त्यो गर्न चाहिँ नभुल्नुहोला साथीहरू भन्दै हामी चाहिँ जाँदैछौँ। ल
ल, आज हाम्रो सम्पूर्ण 11GRको भुपु परिवारहरूको आज आउट पिकनिक बेगनास ताल माझीकुना कुण्ड रेस्टुरेन्टमा। ल ल, माझीकुनाको माछा खान आउँदैछ आज सम्पूर्ण पार्टीहरू। ल छिटो आउनुहोस् है 11GRको। ल आज 11GRको ड्रामा पार्टीको आउट पिकनिक आज बेगनास तालको रेस्टुरेन्ट एन्ड बार माझीकुनामा आज पिकनिक हुँदैछ। 11GR drama party plus भुपु पार्टीहरूको।
यहाँ टिम खोइ, टिम कता गयो?
ल बेगनास एको पार्क एन्ड रेस्टुरेन्ट बारमा आज 11GRको ड्रामा प्ले।
नराम्रो मान्छे पनि अलि राम्रो आउँछ होइन?
ल आज 11GRको ड्रामा पार्टी प्लस भुपु पार्टीहरूको र बेगनास ताल एको रेस्टुरेन्ट एन्ड रिसोर्टमा आज पिकनिक पार्टी हुँदैछ। ल ल ल, हाम्रो बिन्दु बहिनीलाई पनि जानु पऱ्यो। ल हाम्रो त्यति सवालै। ल यस्तो गरिदिनु पऱ्यो। Begnas Eco Park Resort and Restaurant। ल
कार्यक्रममा अब हामी
आर घिसिक्यो यार।
कार्यसमितिका सदस्य तथा सल्लाहकारहरूलाई पनि म आसन ग्रहणमा जोड्नेछु। यसै सिलसिलामा भनेरी सुन्दर देवबहादुर
बनाउँदैछु।
फर्स्ट गोर्खा बङ्गाल रेजिमेन्ट भुपु परिवार पोखरालाई अप्रिल 2017देखि 9 मे 2026 तदनुसार 2074 वैशाखदेखि 2083 वैशाख 26 गतेसम्म अध्यक्ष पदमा रही 3 कार्यकालको योगदान गरी यस संस्थालाई पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ क्याप्टेन दिलबहादुर गुरुङज्यूलाई धन्यवादका साथै यहाँको सपरिवारको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनहरूमा पनि सल्लाह सहयोगको अपेक्षा राख्दै यो सम्मान पत्र प्रदान गरिएको छ। अब हाम्रो पालो हो कि? सम्मानको स्वरूप आफ्नो औँठा दान दिएको कुरा पनि हामीले सुनेका थियौँ। सोही अनुरूप आज हाम्रो हनेरी नायब सुब्दार चित कुमार गुरुजीबाट साहबलाई एउटा गुरु दक्षिणाको तौरमा परिवारको तर्फबाट र साहबको तर्फबाट केही सम्मान गर्दै हुनुहुन्छ। साहब स्वीकार गर्नुहोला चित कुमार गुरुजी र परिवार। नेपाल तमु पेलु सङ्घका केन्द्रीय अध्यक्ष ओमबहादुर गुरुङज्यूबाट पनि केही भेट दिने कार्यक्रम रहेको हुना र केही खाता लगाइदिनु। दुईटा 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 लक्ष्मी। यसमा हामीले भन्नुपर्दा हामीले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने भावनाबाट परिचित हुँदै लामो समयसम्म, लामो कार्यकाल, जति बेला संस्थापक अध्यक्ष साहब हुनुहुन्थ्यो त्यहाँदेखि नै सचिव पदमा रहेर पल्टनलाई के अरे माथि उठाउनमा र परिचालन के अरे चिनाउनमा योगदान दिनुहुने हाम्रो निवर्तमान सचिव हनेरी नायक सुब्दार टेकबहादुर पुनज्यूलाई पनि हाम्रो अध्यक्ष, संस्थापक अध्यक्ष तर्फबाट सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। अर्को पनि ल्याउनु, अर्को तिनवटा ल्याउनु, अर्को एउटा नानी पनि छ नि त।
तेजबहादुर गुरुङ साहब यहाँ हुनुहुन्न, तर उहाँको मिसेस यहाँ आउनुभएको छ। उहाँलाई म अगाडि आएर यो सम्मान के अरे ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। ब्रह्मचली। यो नानीलाई पनि बोलाउनु पर्यो। एकदमै राम्रो नृत्य प्रस्तुत गरेर हाम्रो दर्शक र हामी सबैलाई मन्त्रमुग्ध बनाउन सफल नानी सुब्दार र भीमसेन गुरुङ साहबको एकमात्र सुपुत्री किरण गुरुङज्यूलाई पनि सम्मान गरिदिनु हुन र स्टेजमा आइदिनु हुन म सबैलाई अनुरोध गर्दछु। सम्मान गरिदिनु हुन हाम्रो अध्यक्ष प्रेमबहादुर गुरुङ साहबलाई विनम्र अनुरोध गर्दछु। बहादुर गुरुङ साहबको मन्तव्यलाई राख्नेछौँ। त्योभन्दा पहिले म के पनि भन्न चाहन्छु भन्दा हामीले
उपाध्यक्षमा हरिदेवी गुरुङ, हरिदेवी कता जानुभयो? द्वितीय उपाध्यक्षमा तृतीय उपाध्यक्ष देउता गुरुङ। अनि सचिवमा म दुर्माया गुरुङ। सहसचिवमा मिरा गुरुङ। कोषाध्यक्षमा कोपिला राणा। कोपिला कता गयो? कोपिला राणा। सहकोषाध्यक्ष गुरु गुरुङ। सदस्यहरूमा दिलमाया गुरुङ, हाम्रो मम्मीको बेहुली है, पहिला पनि उहाँ हुनुहुन्थ्यो, त्यही भएर दिलमाया गुरुङ। अनि सदस्यमा हेमा गुरुङ, हाम्रो हेमा दिदी कता जानुभयो? हेमा दिदी।
हाम्रो खाजा आजको खाजा खाने टाइम भएको छ, त्यही भएर सबैजना खाजा खाँदै हुनुहुन्छ।
हाम्रो त अस्ति
हिसाब किताब हिसाबले गर्नु पर्यो अब।
ल, अब हामी घर जान लाग्यो। Bye bye. Bye bye.
सम्पूर्ण ड्रामा टिम प्लस भुपु परिवार बेगनासको एक पार्क
रिसोर्ट एन्ड पार्क।
पिकनिक पार्टी गरेर अहिले हामी।
ल, बाई बाई।